हामीहरू चाहिँ फिल्म हेर्नको लागि भनेर जाँदैछौँ है। तिनवटा टिकट।
मर्ने हिँडेको सोचेर ल्याउँदा म बाँचेर काम छैन। मेघाजी कमरेड, मेघराज कमरेड,
अब जनवादी तरिकाले नभए पनि
हामीहरू यहाँ तिनजना छौँ होइन, तिनजनाले चाहिँ रियल रिभ्यू दिन्छौँ। नमस्ते आदरणीय दर्शकवृन्द, स्वागत गर्दछु नयाँ ब्लगको साथमा उपस्थित भएको छु। दर्शकवृन्द, तपाईँले हाइलाइटबाट थाहा पाइसक्नु भएको छ होला, हामीहरू चाहिँ फिल्म हेर्नको लागि भनेर जाँदैछौँ है। अब फिल्म कस्तो छ के छ त्यसको रिभ्यू त म अन्तिममा गर्ने नै छु। अब भने हामी सुरुवात गर्दैछौँ आजको लागि प्रेरणादायी कथा। आजको प्रेरणादायी कथाको शीर्षक छ गधा र खाल्डो। दर्शक महानुभावहरू, आजको यो प्रेरणादायी कथा अति नै सुन्दर रहेको छ। यसबाट हामीले राम्रो पाठ सिक्न सक्दछौँ। कथा सुरुवात हुन्छ यहाँबाट। एक दिनको कुरो हो, जब गधा चाहिँ एउटा घरमा रहेको हुन्छ। गधा दिन प्रतिदिन बुढो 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 हुँदै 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 गइसकेको हुन्छ अथवा चाहिँ बुढो हुने अवस्था, बुढो भइसकेको हुन्छ। त्यस पछाडि चाहिँ एक दिन गधालाई चाहिँ गधाको मालिकले चराउँदै चौरमा चराइरहेको हुन्छ र त्यसै बखतमा चाहिँ त्यही चौरमा चाहिँ एउटा ठुलो खाडल पनि हुने गर्दछ र त्यही खाडलमा चाहिँ त्यो चरिरहेको गधा खस्न पुग्दछ। दर्शकवृन्द, जब गधा खाडलमा खस्दछ त्यस पछाडि उसको साहुले हर प्रयास गर्दछ, ऊ निकाल्नको लागि कोसिस गर्दछ र धेरै बेर कोसिस गर्दा पनि निकाल्न नसकिसके पछाडि चाहिँ एकैछिन सोच्दछ र उसको मनमा पाप पलाउँदछ। उसले भन्दछ, अब गधालाई निकालेर पो के गर्नु छ र, यो गधा बुढो भइरहेको छ, त्यही माथि बिरामी पनि छ, अब यसलाई मैले निकाले भने पनि यो गधाले काम गर्न सक्ने होइन क्यारे, भारी बोक्न सक्ने होइन। तसर्थ यो गधा यसै उसै खाल्डोमा पुगिसकेको छ, अब यसलाई चाहिँ बरु म माथिबाट चाहिँ माटो हालिदिएर चाहिँ बरु पुरिदिन पर्यो भनेर चाहिँ गधाको मालिकको मनमा पाप पलाउँदछ। त्यस पछाडि चाहिँ घरको परिवारलाई जान्छ, बोलाउँछ, लिएर आउँछ र सबैजनाले चाहिँ धुम धडाकाका साथ चाहिँ चौरबाट माटो खन्दै अनि खाल्डोमा हाल्दै, माटो खन्दै खाल्डोमा हाल्दै गर्दछन्। परिवारका सबै सदस्यहरूले 2 घन्टासम्म लगातार रूपमा खाल्डोमा माटो हाल्दै गरिसके पछाडि अब त गधा पुर्यो होला भनेर यसो खाल्डोतर्फ हेर्दै जाँदाखेरिमा त गधा त फुत्त भएर निस्किन्छ फेर। त्यो देखिसके पछाडि परिवारका सबै सदस्यहरू जिल्ल पर्दछन्। भएको चाहिँ के रहेछ भने नि दर्शकवृन्द, जब जब गधालाई पुर्नको लागि भनेर सबै सदस्यहरूले चाहिँ खाल्डोमा माटो हाल्दथे, गधाले चाहिँ आफ्नो ढाडलाई हल्लाएर चाहिँ त्यो तल माटो खसिहाल्छ अनि त्यही माथि टेक्दो रहेछ र चाहिँ टेक्दै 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 जति जति माटो हाल्दै गए उति उति खाल्डो पुरिँदै गएर ऊ त्यही माटोमा टेकेर चाहिँ माथि आएर फुत्त निस्कियो। त्यही भएर भनिन्छ नि, जति जति धेरै तिरस्कार, अपहेलना, हेला गर्छ नि तिनीहरूको इट्टा सङ्कलन गर्ने अरे क्या। तपाईँहरूले चाहिँ जति धेरै हेला गर्छन्, तिरस्कार गर्छन्, अपमान गर्छन् नि, त्यो इट्टाहरू सङ्कलन गरेर आफू माथि चढ्नको लागि भर्याङ बनाएर अगाडि बढ्नु पर्दछ। हो, त्यही भएर हामीले हाम्रो असफलताहरूलाई चाहिँ कुच्दै कुच्दै सफलतातर्फ लम्किनु पर्दछ भन्ने एउटा सानो सन्देश पनि प्रवाह गर्दै आजको यो ब्लगको यो प्रेरणादायी कथालाई यहीँ अन्त्य गर्दछौँ। दर्शक महानुभावहरू, हामीहरू चाहिँ अब जारा सार्की फिल्म हेर्नको लागि हेरौँ कस्तो छ, त्यसको फिडब्याक म तपाईँहरूलाई दिने नै छु। पुजारा सार्की त्यो चाहिँ अस्ट्रेलियन फिल्म हलभित्र छिरिसकेका छौँ। अब टिकट लिन्छौँ। ओके, तिनवटा टिकट सुरु भइसकेको छ।
मर्ने हिँडेको सोचेर ल्याउँदा म बाँचेर काम छैन।
बा, तपाईँ चिन्ता नगर्नु, म मैतालाई सम्झाएर ल्याउँछु है। सुन्नु त,
ए मर्ने हिँडे मान्छे चाहिँ क्यारमा न्यु खोज्छौ क्या तिमी?
मार्न दिउँ न त, कुरा छ।
मै मरुला नि।
फाट्या कुरा र फाट्या लुगाले कहिलेसम्म ढाक्छ रहेछ?
हाफ टाइम भएको छ। टिम चाहिँ एभरेज लागिरहेछ अहिलेसम्ममा चाहिँ। हेर्दै जाउँ। लास्टमा ट्विस्ट छ कि आफ्नो ठाउँमा छ। यसमा चाहिँ ठिकै ठिकै।
आन्दोलनको बेला हामीले वचन दिएकै हो। हाम्रो योजना चाहिँ एकदमै सफल भएको छ। अब पुजारलाई थमौती गर्ने विषयमा हामीले विचार राख्दा यसले हाम्रो पार्टीलाई ठुलो असर गर्छ।
तिमी भन्दा त पूजा ठिक रहेछन् गाँठे। तिमीले हटाइन्जेल मैले पिण्ड खाने बेला हुन्छ, पिण्ड दिने चाहिएन। मेघाजी, त्यो मेघे नि इन्चार्जको कुरो काट्न सक्दो रहन्छ।
के बोल्ने हो र म?
मेरो मायालु म।
ओके दर्शकबिन, हामीहरूले भर्खरै मात्रै चाहिँ पूजा र सार्की फिल्म हेरेर बाहिर निस्किँदैछौँ र अब चाहिँ भने हामीहरू यहाँ तिनजना छौँ होइन, तिनजनाले चाहिँ रियल रिभ्यू दिन्छौँ, कसलाई कस्तो लागेको छ, भान्जालाई कस्तो लाग्यो, अनि श्रीमतीलाई कस्तो लाग्यो, अनि मलाई कस्तो लाग्यो त्यो पनि म बताउने छु। ओके, सुरुमा चाहिँ भान्जाबाट सुरु गरौँ है त। भान्जा, आयो माइक ल, मलाई तिमीलाई कस्तो लाग्यो फिल्म?
मलाई चाहिँ फिल्म एभरेज लाग्यो।
एभरेज लाग्यो होइन?
एभरेज भन्दा नि अलिकति लो लेभलको एभरेज लाग्यो होइन। बिच बिचमा कमेडी ठाउँ छ, राम्रो छ कुनै कुनै ठाउँमा, तर मलाई एकदम मन नपऱ्यो भनेको इन्डिङ हो। इन्डिङ पनि एकदम मनै परेन। त्यसपछि अलि सुरु सुरुतिर नि अलि मनै परेको थिएन मलाई। बिचमा आएर अलि यो इन्टरभल पछिको चाहिँ ठिक ठिकै थियो एकदम। त्यहाँबाट चाहिँ मलाई अलि ठिक्कै भन्न मन लाग्यो, नत्र मलाई चाहिँ राम्रो लागेन।
मलाई चाहिँ सुरु सुरुमा चाहिँ ठिकै लागेको थियो, ब्रेकभन्दा अलि उतासम्म, त्यसपछि चाहिँ बोरिङ बोरिङ लाग्यो। आइ आइ आएर निन्द्रा लाग्यो। लास्ट लास्टमा आएर चाहिँ मलाई चाहिँ
त्यस्तो भयो? अचम्म भयो त यार, झन् फिल्म हेर्न लिएर आएको झन् पूजा र सार्की एकदमै पपुलर छ भनेर चाहिँ चर्चा थियो,
होइन, त्यो त्यति धेरै इन्टरटेनमेन्ट नै छैन।
त्यस्तो त्यस्तो खालको पो रिभ्यू आयो त। अब मेरो पालोमा चाहिँ अब मलाई जे लाग्यो त्यही भन्छु होइन। हाफभन्दा अगाडि चाहिँ एकदमै एभरेज, खासै त्यसो चित्त बुझ्दो मलाई पनि भएन। हाफ पछाडि चाहिँ केही बेर चाहिँ ठिक्क थियो। अब यस्तो छ, यो चाहिँ विषयवस्तु चाहिँ अब जातभातसँग सम्बन्धित र चाहिँ द्वन्द्वको बेलामा चाहिँ जुन आश्वासन दिएर चाहिँ एउटा जुन लिडरहरूले जसरी चाहिँ एउटा क्षेत्रलाई, एउटा वर्गलाई, एउटा जातिलाई आश्वासन दिएर चाहिँ आन्दोलनमा लिएर जाने र चाहिँ त्यो आश्वासन जस्ताको तस्तै, किन पछि त्यो उनीहरूले बाचा गरे अनुसारको त्यो काम पनि नभइरहेको कुरालाई जनाएर चाहिँ त्यो कुराहरू पनि सन्देश राख्न खोजेको थियो। त्यसै गरेर चाहिँ अब हामी सबै एकै जाति हौँ भन्ने हिसाबको एउटा सन्देश दिइएको छ भने फेरि बिचमा लगभग हाफ टाइम पछाडि चाहिँ एकैछिन चाहिँ फेरि बहुत राम्रो पनि थियो। पछि त म एकचोटि त निदाएछु, अनि त्यस पछाडि त्यो गोलीको ढुङ आवाज आए पछाडि ध्रास भएको छ के, मतलब भनेपछि अब बुझिहाल्नु भयो। एभरेज छ फिल्म, त्यस्तो राम्रो पनि होइन, नराम्रो भनेर त्यस्तो नराम्रो पनि होइन। कमेडी चाहिँ प्रदीप खड्काको छ। प्रदीप खड्काको चाहिँ मलाई स्पेसल मन पर्यो, किनभने उसले जुन एउटा ठाउँमा, जुन एउटा भूभागमा रहेको प्रतिनिधित्व गरेको एउटा पात्रलाई चाहिँ निर्वाह गरेको छ र अलिकति उसको बोल्ने शैलीहरू चाहिँ अलिकति कमेडी कमेडी टाइपको, त्यसले गर्दाखेरिमा अलिकति चाहिँ चित्त बुझ्दो छ। अरू चाहिँ सबै एभरेज लाग्यो मलाई चाहिँ। अनि त्यहाँनिर अलिकति एक्सपेक्ट के गरिरहेको थियो भने तिनवटा चर्चित हिरोहरूलाई राखिएको छ। प्रदीप खड्का आफैमा एउटा चाहिँ ब्रान्ड हो, ऊ आइसकेको फिल्ममा एक्सपेक्टेसन बढी हुन्छ। त्यही माथि पल शाह पनि चाहिँ अर्को एउटा त्यस्तै होनहार कलाकार पछिल्लो समयको, र चाहिँ अर्को आर्यन सिग्देललाई हामीले पहिल्यैदेखि चाहिँ अलिकति एकदमै मजाको चाहिँ फिल्महरू हेरिरहेको भएर पनि एक्सपेक्टेसन अलिकति बढी भयो र त्यो एक्सपेक्ट लिएर जाँदाखेरिमा चाहिँ हामीहरू निराश हुनु परेको हो। वास्तवमा चाहिँ फिल्म एभरेज बनेको हो, तर त्यो अनुसारको कलाकार हालिसके पछाडि, त्यो अनुसारको चाहिँ कथा लिइसके पछाडि अलिकति चाहिँ त्यसलाई अझ सिँगार पेटार अझ बेटर गरेको भएदेखि अझ बढी राम्रो हुन्थ्यो कि भन्ने कुरो मात्रै हो। भन्दै चाहिँ आजको यस ब्लग कस्तो लाग्यो तपाईँलाई आशा छ होला, पक्कै पनि मन पऱ्यो होला। लाइक सेयर र सब्सक्राइब गर्नु होला भन्दै आजको यस ब्लगबाट म बिदा हुन्छु। नमस्ते। मेरो आफ्नो पर्सनल भ्यू राखेँ, ताली ताली जे दिए पनि सहर्ष स्वीकार गर्छु भन्दै चाहिँ म यहाँहरूबाट बिदा हुन्छु। नमस्ते।